भैँसीको मासु चीन लैजान खुल्दैछन् तीन ठूला उद्योग। नेपालबाट भैँसीको मासु चीन लैजान चिनियाहरू नै आतुर छन्। त्यसैले एउटा दुईटा होइन, तीनवटा भैँसीको मासु उत्पादन गर्ने फ्याक्ट्री चिनिया लगानीमै खुल्दैछ। मकवानपुर र सिन्धुलीमा खुल्न लागेका यी फ्याक्ट्रीमा लगानी हुँदैछ करिब 30 अर्ब रुपियाँ। वर्षमा करिब 1 खर्ब 50 अर्ब रुपियाँ बराबरको प्रशोधित भैँसीको मासु चीनतर्फ निर्यात गर्ने लक्ष्य छ। उच्च व्यापार घाटा झेलिरहेको नेपालका लागि यो लक्ष्य पुरा भयो भने राष्ट्रिय अर्थतन्त्रमा ठुलै योगदान पुग्नेछ। तर यति ठुलो लगानी भित्र्याएर मासु निर्यातको सम्भावनालाई यथार्थमा बदल्न सजिलो छैन, किनकि भैँसीको मासु निर्यातमा चीनका अनेक कडा शर्तहरू छन्। यो भिडियोमा हामी भैँसीको मासु चीनलाई बेच्ने गरी खुल्न लागेका उद्योगहरू, यसको व्यावसायिक सम्भावना र चुनौतीबारे विस्तारमा चर्चा गर्नेछौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपालको ग्रामीण भेगमा परम्परागत रूपमै भैँसी पालन हुन्छ। अहिलेसम्म दुध उत्पादन र स्थानीय रूपमा मासु खपतका लागि मात्रै भैँसी पालन केन्द्रित छ। नेपालमा पनि राँगा भैँसीको मासु धेरै नै खपत हुन्छ। काठमाडौँ जस्ता ठुला सहरमा बिक्री हुने मुख्य मोमो र अरू खाजाका परिकारहरूमा पनि राँगा भैँसीको मासु अनिवार्य जस्तै छ। यसको हिस्सा पनि धेरै नै छ। अनि यो पनि सत्य हो कि अहिले नेपालमा भारतबाट जिउँदो राँगा भैँसी आयात हुन्छ। यसले नै नेपाली बजारको माग धानिरहेको छ। अब नेपालमा पनि भैँसी पालन र मासु उत्पादनमा औद्योगिक सम्भावनाको खोजी हुँदैछ। प्रशोधित भैँसीको मासु छिमेकी मुलुक चीनमा निर्यात गर्ने लक्ष्यका साथ धमाधम उद्योगहरू दर्ता हुने र खुल्ने क्रम बढ्न थालेको छ। अहिलेसम्म करिब 30 अर्ब रुपियाँभन्दा बढी लगानीका तीनवटा वैदेशिक लगानीका उद्योगहरू दर्ता भइसकेका छन्। यो उद्योगले नेपालबाट थर्मल प्रोसेस्ड बफेलो मिट चीन पठाउनेछन्। निश्चित तापक्रममा पकाएको मासुलाई तापक्रम मेन्टेन गरेर चीनमा निर्यात गर्न फ्याक्ट्री खोल्न काम भइरहेको छ। गत 2081 मङ्सिरमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदा चीनमा राँगा भैँसीको मासु निर्यात गर्ने प्रोटोकलमा हस्ताक्षर भएको थियो। त्यसपछि चीनमा राँगा भैँसीको मासु निर्यात गर्ने बाटो खुलेको हो। त्यही समझदारी पत्रमा हस्ताक्षरपछि अब ठोस रूपमा निर्यात हुने मासुको उत्पादनका लागि उद्योगहरू धमाधम दर्ता हुन थालेका छन्। अहिले छिमेकी चीनमा राँगा भैँसीको मासुको माग बढिरहेको छ। बङ्गुर र गाईको मासु धेरै रुचाउने चिनियाको जिब्रोमा पछिल्लो समयमा पाडाको मासुको स्वाद झुन्डिन थालेको छ। तर माग अनुसार मासु आपूर्ति भइरहेको छैन। त्यसैले नेपालबाट भैँसीको मासु निर्यात गर्न चिनियाहरू नै लगानी लिएर नेपाल आउन थालेका छन्। सुरुमा कुरा गरौँ उद्योग विभागमा अहिलेसम्म दर्ता भई निर्माण र स्थापनाको चरणमा अघि बढेका तीन प्रमुख मासु प्रशोधन उद्योगहरूबारे। मासु निर्यात गर्न सबैभन्दा ठूलो लगानी लिएर आएको छ जियान फुड्स प्राली। यसको उद्योग सिन्धुलीको मरिणचारमा खुल्दैछ। यो परियोजना नेपालमा मासु प्रशोधन र निर्यातको क्षेत्रमा हालसम्मकै सबैभन्दा ठूलो परियोजना हो। यो परियोजनाको नेतृत्व चीनको सिचुवान प्रान्तस्थित खाद्य कम्पनी चेङदु जियान फुड प्रालीले गर्दैछ। नेपालको हिमालयन फुड इन्टरनेसनलसँगको संयुक्त समझदारीमा उसले सिन्धुलीको मरिणमा जग्गा लिएर उद्योग निर्माण गरिरहेको छ। करिब 100 बिघा क्षेत्रफलमा उद्योग खोल्न लागि छ। यो उद्योगले मासु प्रशोधन गरेर बेच्ने मात्र होइन, नेपालमा भैँसी पालन विस्तारमा समेत काम गर्न योजना बनाइरहेको छ। अहिलेसम्म उद्योगले 26 अर्ब 40 करोड रुपियाँ बराबरको लगानी गर्न स्वीकृति पाएको छ। यसमध्ये करिब 23 अर्ब 52 करोड रुपियाँ चिनिया कम्पनीले लगानी गर्दैछ। 2 अर्ब 87 करोड 85 लाख रुपियाँ भने नेपाली साझेदारले लगानी गर्ने तय भएको छ। यो कम्पनीले वर्षमा 2,80,000 टन प्रशोधित भैँसीको मासु उत्पादन गर्ने लक्ष्य लिएको छ। यो उद्योगले दैनिक 5देखि 800 टन मासु चीन पठाउनेछ। उद्योगले वार्षिक रूपमा 1,90,000 टन सह उत्पादन जस्तै भैँसीको हाड, छाला र अरू भित्री अङ्गको प्रशोधन गर्नेछ। यो परियोजनामा मात्र 5,156 जनाले प्रत्यक्ष रोजगारी पाउने कम्पनीको दाबी छ। भैँसीको मासु चीन निर्यात गर्ने गरी दर्ता भएको अर्को उद्योग हो मनास्लु मिट्स प्राली। यो उद्योग मकवानपुरको बकैया साथमा खुल्नेछ। यो मध्यम स्तरको हुनेछ। यो उद्योगमा 3 अर्ब रुपियाँ लगानी हुँदैछ। यसमध्ये 2 अर्ब 45 करोड 19 लाख रुपियाँ विदेशी लगानी भित्रिँदैछ। 54 करोड 80 लाख रुपियाँ भने नेपाली लगानीकर्ताले नै साझेदारीमा लगानी गर्नेछन्। यो उद्योगले वर्षमा करिब 42,000 टन प्रशोधित भैँसीको मासु र 22,000 टन सह उत्पादनहरू उत्पादन गर्ने लक्ष्य लिएको छ। यहाँ करिब 1,016 जनालाई प्रत्यक्ष रोजगारी दिइनेछ। यो उद्योगले पनि आफ्ना उद्योगबाट उत्पादित भैँसीको प्रशोधित मासु चीनका विभिन्न सहरमा निर्यात गर्ने लक्ष्य लिएको छ। चीनमै मासु बेच्नका लागि खुल्न लागेको अर्को उद्योग हो इन्टरनेसनल मिट प्रोसेसिङ एभरेस्ट प्राली। यो उद्योग पनि मकवानपुरको बकैया 5 मा खुल्दैछ। यसले पनि प्रशोधित भैँसीको मासु तथा सहउत्पादनहरू उत्पादन गर्नेछ। यो उद्योगमा 25 करोड रुपियाँ मात्रै लगानी हुँदैछ। त्यसमध्ये करिब 17 करोड रुपियाँ विदेशी लगानीको हिस्सा हुनेछ। त्यस्तै नेपाली लगानीकर्ताले 8 करोड रुपियाँ लगानी गर्दैछन्। यो उद्योगले वर्षमा 30,000 टन प्रशोधित मासु उत्पादन गर्ने लक्ष्य लिएको छ। 1,13,000 टनभन्दा बढी सहउत्पादनहरू उत्पादन गर्ने लक्ष्य पनि छ। उद्योगमा 440 जनाले जागिर पाउनेछन्। नेपालमा 30 अर्ब रुपियाँको लगानीमा स्थापना हुन लागेका मासु प्रशोधन केन्द्रहरू मासु काट्ने र प्याकिङ गर्ने थलो मात्रै हुने छैन। यी परियोजनाहरू पूर्ण रूपमा सञ्चालनमा आउँदा यसले नेपालको बहुआयामिक आर्थिक क्षेत्रमा एउटा ठूलो हलचल नै ल्याउन सक्छ। नेपालमा अहिलेसम्म भैँसी पालन मुख्यतया दुधका लागि मात्रै हुँदै आएको छ। दुध दिन छाडेका बुढा र थारा भैँसी किसानका लागि आर्थिक रूपमा उपयोगहीन मानिन्छन्। यस्ता भैँसी मासुका लागि बिक्री हुन्छ। नेपालमा मासुका लागि राँगाहरू पाल्ने चलन निकै कम छ, तर पाडाहरू सानै उमेरमै काटेर खाने चलन ज्यादा नै छ। त्यसैले मासु प्रशोधन उद्योगहरू सञ्चालनमा आएपछि त्यस्ता राँगा र भैँसीको बजार र राम्रो मूल्य सुनिश्चित हुनेछ। यसले किसानहरूलाई व्यावसायिक राँगा पालन गर्न समेत प्रोत्साहित गर्न सक्छ। साना र मझौला किसानहरूले राँगा र भैँसी हुर्काएर राम्रै आम्दानी गर्न सक्छन्। यस्तै नेपालको अहिले चीनसँग ठूलो व्यापार घाटा छ। नेपालले चीनबाट गाडी, कपडा, इलेक्ट्रोनिक्स, मेसिनरी र दैनिक उपभोगका सामानहरू आयात गर्छ, तर नेपालबाट चीनतर्फ निर्यात हुने वस्तु सीमित छ। यदि वर्षमै 1 खर्ब 50 अर्ब रुपियाँ बराबरको मासु र सहउत्पादन चीन निर्यात गर्न सकियो भने यसले नेपाल चीनको व्यापार घाटालाई उल्लेख्य रूपमा कम गर्नेछ। नेपालको विदेशी मुद्रा सञ्चितलाई थप बलियो बनाउन पनि यसले ठूलो योगदान पुर्याउनेछ। अनि यस्ता परियोजनाले सहायक उद्योगहरूको विस्तार पनि हुन सक्छ। ठूला मासु प्रशोधन कारखाना खुल्दा कोल्ड चेन र लजिस्टिक क्षेत्रले पनि लाभ पाउन सक्छ। मासुलाई सुरक्षित रूपमा चीनसम्म पुर्याउन अत्याधुनिक रेफ्रिजरेटेड कन्टेनर, कोल्ड स्टोरेज र द्रुत ढुवानी सञ्जालको विकास हुनेछ। प्याकेजिङका लागि कार्टुन सहितका उद्योगहरूले समेत थप काम पाउनेछन्। लाखौंको सङ्ख्यामा पालिने राँगा भैँसीका लागि पौष्टिक दाना उत्पादन गर्ने नयाँ नयाँ उद्योगहरू देशभर फस्टाउनेछन्। यसले मकै, धान, गहुँ खेती गर्ने किसानहरूलाई समेत थप आम्दानीको स्रोत दिनेछ। मासुको सहउत्पादनका रूपमा निस्कने लाखौं टन छाला नेपालको छाला जुत्ता उद्योग र ज्याकेट उद्योगले स्वदेशी कच्चा पदार्थका रूपमा उपयोग गर्न पाउनेछन्। हड्डीबाट बन्ने बोन मिलले जैविक मल र दाना उद्योगलाई सहयोग पुर्याउनेछ। समग्रमा एउटा इकोसिस्टम नै बन्छ भन्दा पनि फरक पर्दैन। प्रशोधित मासु निर्यातका लागि यी आयोजना कागजमा र तथ्याङ्कमा जति उत्साहजनक देखिए पनि यसको व्यावहारिक कार्यान्वयनको बाटोमा चुनौतीहरू धेरै छन्। चीनसँगको समझदारीपछि नेपालका केही व्यापारी र लगानीकर्ताले छिमेकी देश भारतबाट जीवित राँगा भैँसी आयात गरेर चीन निर्यात गर्ने योजना बनाएकै थिए। मङ्सिरपछि चीन सरकारले नेपाल सरकारलाई एउटा पत्र पठाएर भारतसहित अरू देशबाट आयात गरिएका भैँसीको मासु स्वीकार नगर्ने जानकारी दिएको थियो। चीनको शर्त अनुसार मासुका लागि प्रयोग गरिने राँगा भैँसी अनिवार्य रूपमा नेपालकै भौगोलिक सीमाभित्र जन्मेको, हुर्केको र पालिएको हुनुपर्नेछ। चीनको अर्को पनि शर्त थियो, कटान गरिने राँगा भैँसीको उमेर 30 महिना अर्थात् करिब 2 वर्षभन्दा कमको हुनुपर्नेछ। त्योभन्दा बढी उमेरका र बुढा भएका भैँसीको मासु चीनले स्वीकार गर्ने छैन। चीनको शर्त अनुसार खाद्य स्वच्छता कायम गरेर मासु उत्पादन भएको हुनुपर्छ। वध गर्दा वैज्ञानिक विधिको प्रयोग गरेको हुनुपर्ने पनि उसको मापदण्ड छ। अहिलेसम्म नेपालमा पशुवध गर्ने, मासु प्रशोधन गर्ने र प्याकेजिङ गर्ने काम त्यति स्तरीय ढङ्गले भइरहेको छैन। यसले गर्दा चीनले मागेको गुणस्तरमा मासु दिन नेपाली उद्योगहरूलाई सजिलो हुने छैन। यस्तै कारणहरूले चीनमा मासु निर्यात गर्ने कुरा अन्यलमै परेको थियो। यस्ता शर्तका बावजुद नेपालभित्रै भैँसी पालन बढाएर मासु निर्यात अघि बढाउने गरी 3 ठूला उद्योग दर्ता भएर अहिले खुल्ने चरणमा पुगेका छन्। सरकार पनि राँगा भैँसीको उत्पादनका लागि योजना नै बनाएर काम गर्ने मुडमा छ। उद्योग त खुल्ला, तर चिनिया पक्षका शर्तहरूले नेपालको हालको भैँसी पालनको यथार्थ अवस्थालाई ठूलो चुनौती दिएका छन्। अहिले दर्ता भएका तीनवटै उद्योगहरूको कुल वार्षिक प्रशोधित मासु उत्पादन लक्ष्य 3,52,000 मेट्रिक टन छ। यो भनेको कति राँगा भैँसी हो भन्ने हेरौँ। एउटा राँगा भैँसीबाट प्राप्त हुने औसत मासुको परिमाणलाई हिसाब गर्दा वार्षिक 3,52,000 मेट्रिक टन उत्पादन गर्न नेपालमा दैनिक 7,000देखि 8,000 वटा र वार्षिक रूपमा 25 लाखभन्दा बढी 30 महिना मुनिका राँगा भैँसी काट्नुपर्ने हुन्छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा कुल भैँसीको सङ्ख्या नै करिब 30 देखि 38 लाखको हाराहारीमा मात्र छ। यसमा माउ भैँसी र पाडापाडी अनि बुढा भैँसीहरू समेत सबै समावेश छन्। यसरी हेर्दा नेपालमा अहिले उपलब्ध कुल भैँसीको सङ्ख्याले त चीनमा निर्यात हुने केही महिनाको माग पनि धान्न सक्दैन। त्यसमा पनि 30 महिनाभन्दा कम उमेरका र नेपालमै जन्मेका राँगा र भैँसी मात्रै छान्ने हो भने सङ्ख्या झनै थोरै हुन आउँछ। यति मात्र होइन, नेपालमा भैँसी पालनमा अनेकन चुनौतीहरू छन्। त्यसका कारण पनि रातारात भैँसी पालन बढाउनु सजिलो अवस्था छैन। चीनले अहिलेसम्म अन्तर्राष्ट्रिय पशु स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार खोरेत लगायतका पशुजन्य रोग मुक्त क्षेत्रबाट मात्र मासु आयात गर्छ। नेपालमा खोरेत र लम्पी स्किन जस्ता रोग बारम्बार फैलिने गरेको छ। त्यसैले चिनिया मापदण्ड अनुसार मासु निर्यात गर्नु अघि नेपालले निश्चित भूगोलहरूलाई रोगमुक्त पकेट क्षेत्रका रूपमा विकास गर्नुपर्ने हुन्छ। सामान्यतया नेपालका स्थानीय जातका भैँसीहरूलाई मासु उत्पादनका लागि उपयुक्त तौल 300 देखि 400 किलोसम्म पुग्न 2 देखि 3 वर्ष लाग्छ। 30 महिनाभन्दा कम उमेरमै मासु दिने उन्नत जातका भैँसीहरू जस्तै मुर्रा र अरू जातहरू समेत नेपालमा पर्याप्त मात्रामा उपलब्ध छैन। नस्ल सुधार नगरी छोटो समयमा पर्याप्त भैँसी पुर्याउन समेत असम्भव जस्तो छ। अनि सिन्धुली र मकवानपुरमा स्थापना हुन लागेका ठूला उद्योगहरूलाई सहज वातावरण बनाइदिनु पनि अर्को च्यालेन्ज हो। यस्ता उद्योगहरू स्थापना गर्न जग्गा र भवन भएर मात्र हुँदैन। उद्योगले वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्छ। सरकारले त्यसलाई स्वीकृत गर्नुपर्छ। उद्योग चलाउन स्थानीय तहको सहमति चाहिन्छ। बिजुली र बत्तीको राम्रो र भरपर्दो प्रबन्ध पनि गर्नुपर्छ। नेपालको झन्झटिलो प्रशासनिक प्रक्रियाका कारण यस्ता ठूला आयोजनाहरूले समयमै काम थाल्न सहज हुने अवस्था पनि छैन। अनि मासुको निर्यात स्थलमार्ग भएर गर्नुपर्छ। रेफ्रिजरेटर भएका गाडीहरूले मासु बोकेर चीनको सीमा भएर यात्रा गर्न सहज छैन, किनकि नेपालको चीनसँगको नाकाहरूसम्म पुग्ने बाटो नै सहज अवस्थामा छैन। सरकारले सडक स्तरीकरण नगर्दासम्म निर्यात हुने मार्गहरू नै चुनौतीका रूपमा खडा छन्। 30 अर्बको लगानी ल्याउन उद्योग दर्ता भइसकेको र चीन जस्तो विशाल बजारको ढोकामा उभिएको अवस्थामा नेपालले यो अवसरलाई गुम्न दिनु हुँदैन। चिनिया शर्तहरू पुरा गर्दै महत्त्वाकांक्षी आयोजनालाई सफल बनाउन सरकार, निजी क्षेत्र र किसानहरू मिलेर अघि बढ्नुपर्छ। यसका लागि देशभरका किसानहरूलाई भैँसी र राँगाको व्यावसायिक रूपमा पालन गर्न प्रोत्साहित गर्नुपर्छ। साना किसानहरूलाई प्राविधिक सहयोग, सस्तो ब्याजदरको कृषि कर्जा र बिमाको व्यवस्था गरेर 30 महिना मुनिका राँगाहरू उत्पादन गर्ने फार्महरूको सञ्जाल खडा गरिनुपर्छ। यस्ता उद्योगहरूले नेपालभरका किसानहरूसँग कन्ट्र्याक्ट फार्मिङको अवधारणामा काम गर्न सक्छन्। निश्चित मूल्यमा राँगाहरू खरिद गर्ने ग्यारेन्टी दिनुपर्छ। त्यसपछि किसानहरूले उत्पादनमा निरन्तरता दिन सक्छन्, उनीहरूलाई हौसला मिल्न सक्छ। सरकारले भैँसी पालन हुने जिल्लाहरूलाई पशुजन्य रोगमुक्त क्षेत्र घोषणा गर्दै जानुपर्छ। 100% खोरेत विरुद्धको खोप अभियान सञ्चालन गरेर कडा क्वारेन्टाइन चेकपोस्टहरू स्थापना गरिनुपर्छ। छिटो बढ्ने र बढी मासु दिने उच्च गुणस्तरका भैँसीका नस्लहरू प्रवर्धन गर्न गाउँ गाउँमा सुलभ कृत्रिम गर्भधान सेवाहरू उपलब्ध गराइनुपर्छ, ताकि 30 महिना नपुग्दै भैँसी निर्यातका लागि योग्य तौलको बन्न सकोस्। अहिले नेपालबाट वर्षमा करिब 5 अर्बको मासु र दुधजन्य पदार्थ निर्यात हुने गरेको छ। अहिलेको योजनाहरू सफल भयो भने नेपालका अन्य पशुजन्य उत्पादनको बजार विस्तारको समेत बाटो खुल्नेछ। त्यसैले नेपालबाट चीनमा प्रशोधित भैँसीको मासु निर्यात गर्न ठूलो लगानी हुनु औद्योगिक र कृषि क्षेत्रका लागि ऐतिहासिक अवसर हो। सिन्धुली र मकवानपुरमा खडा हुन लागेका मासु प्रशोधन केन्द्रहरूले जुन सपना देखाएका छन् त्यो नेपालको आर्थिक रूपान्तरणका लागि अभूतपूर्व अवसर हो। तर भारतबाट भैँसी ल्याएर मासु प्रशोधन गर्ने सहज बाटो हिँड्न खोजियो भने चाहिँ चीनले दिएको अवसर पनि गुम्न सक्छ। त्यसैले नेपालले आफ्नो गोठ र फार्महरूबाट पर्याप्त राँगा भैँसी उत्पादन गर्ने योजनाहरू ल्याउन सक्नुपर्छ। यदि सम्बद्ध सबै पक्ष मिलेर व्यावसायिक भैँसी पालन, नस्ल सुधार र रोग नियन्त्रणमा रणनीतिक रूपमा काम गर्न सके भने यो अर्बौंको लगानीले नयाँ अवसरको ढोका समेत खोल्न सक्छ। तपाईलाई के लाग्छ, नेपालबाट भैँसीको मासु लैजान चीन किन यति ठूलो मात्रामा लगानी लिएर आउन लागेको होला? के यो योजनाहरू सफल हुन सक्ला त? तपाईँ आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोस् है।